म सडक डिभिजन काठमाडौँको इन्जिनियर रामचन्द्र फुयाल। म विगत एक वर्षदेखि यो डिभिजनमा सरुवा भएर आएर काम गरिरहेको छु। के हुन्छ भने सडक निर्माणको निश्चित चरणपछि सडकलाई नियमित रूपमा मर्मत सम्भार गरिरहनुपर्छ। सडक एउटा सम्पत्ति पनि हो। यो सडकको सम्पत्ति व्यवस्थापनको प्रक्रियामा सडकलाई नियमित रूपमा मर्मत सम्भार गर्ने, त्यसपछि हामीले अब यसलाई समय समयमा यसका खाल्डाखुल्डी टाल्ने काम गरिरहनुपर्छ। यो चाहिँ के हो त, सडक यात्रुहरूको वा सडक प्रयोगकर्ताहरूको एउटा अधिकारको कुरा पनि हो। सुरक्षित सहज आवागमन गर्ने विषय सुनिश्चित गराउनु पर्ने सडक विभागको जिम्मेवारी पनि हो। त्यस हिसाबमा पूर्वाधारलाई दिगो बनाउनको लागि पैदल यात्रु वा सडक प्रयोगकर्ताको सुरक्षाको लागि यी कामहरू हामीले निरन्तर रूपमा गरिरहेका छौँ। र सडक को यसरी यो पटहोल फ्री गर्ने काम पहिलेदेखि गरिआएकोमा अब अहिले चाहिँ हामीले यो सडकको जुन प्रयोग गर्ने मेसिन हामीलाई प्राप्त भएपछि 2079 सालपछि निरन्तर रूपमा यसको प्रयोग गरिरहेकै हो। अहिले यसमा हामीलाई एउटा विशेष सुविधा प्राप्त भएको छ। यो चाहिँ एम्बुलेन्सको रूपमा हामीलाई स्वीकृति प्राप्त भएको छ र हामीले यो एम्बुलेन्स भएपछि यसमा के फरक हुन्छ त भन्दा हामीलाई सडकमा सवारी सञ्चालनको लागि ग्राह्यता प्राप्त हुन्छ। हामी चाहिँ अन्य सवारीभन्दा अगाडि पुगेर सडकका खाल्डाहरू टाल्ने काममा हामीले काम गर्न सक्छौँ। यसको किन जरुरी छ भन्दा कहिलेकाहीँ सडकमा बिचमा खाल्डो परेर पनि हाम्रा सवारी साधनहरू अन्य सवारी साधन सँगसँगै लाग्दाखेरि त्यो खाल्डो टाल्न हामी ढिलो पुग्ने स्थिति रहन्थ्यो वा कहिलेकाहीँ हामीले हाम्रो यो हटमिक्स गर्दाखेरि चाहिँ टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। टेम्परेचर मेन्टेन गर्न नपाउँदाखेरि हामीले प्लान्टमा तयार गरेर लगेको सामग्री हामीले लेइङ गर्न नपाएर खेर जाने स्थिति पनि रहन्थ्यो। कामदारको सुरक्षाको लागि पनि यो अत्यावश्यक थियो। यी विभिन्न सुविधाहरू अहिले चाहिँ यो सडक मर्मत एम्बुलेन्स, पटहोल रिपेयर एम्बुलेन्स जुन हामीले अहिले बनाएका छौँ, यसबाट हामीलाई त्यो सहजता प्राप्त भएको छ भने हामीले यो पटहोल मर्मत गर्ने काम चाहिँ निरन्तर रूपमा गरिरहेकै छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ सडक डिभिजनको जिम्मेवारी, सडक डिभिजन काठमाडौँको जिम्मेवारी अन्तर्गत रहेका सडकहरूमा सडक डिभिजनको जिम्मेवारी अन्तर्गत पर्ने खाल्डाखुल्डीहरू सबै नै चक्रपथभित्र हामीले टालिसकेका छौँ। चक्रपथ बाहिर हामी यसलाई विस्तार गर्ने चरणमा छौँ। त्यही चरणमा हामी अहिले मूलपानीमा यो पटहोल टाल्ने काम गरिरहेका छौँ। त्यस्तै गरेर हामीले यो चाहिँ विभागीय संयन्त्र प्रयोग गरेर भनेको कामदार पनि हाम्रो यो ज्यालादारी वा करारका कामदारहरू आफ्नै उपकरण, आफ्नै निर्माण सामग्री खरिद गरेर हामीले काम गरिरहेका हुन्छौँ। त्यस्तै गरेर हामीले यो कामलाई हामीले नभ्याउने ठाउँमा ठेक्का प्रक्रियाबाट पनि गरिरहेकै छौँ। र मैले सुरुमा पनि भने सडक विभागको आफ्नो जिम्मेवारी जुन सुरक्षित आवागमनलाई सुनिश्चित गराउने, सुरक्षित आवागमनलाई सुनिश्चित गराउने र सडकको दिगो उपयोगितालाई सुनिश्चित गराउने काममा सडक विभाग निरन्तर लागिरहेकै छ। त्यही अनुसार हामीले यो काम गरिरहेका छौँ। अब यस्तो छ, यो हामीसँग दुईवटा चाहिँ सडक डिभिजन काठमाडौँसँग मात्रैको कुरा गरेँ मैले, दुईवटा छ। सडक विभाग अन्तर्गत अन्यत्र पनि केही उपकरणहरू छन् भन्ने जानकारी छ। सडक डिभिजन काठमाडौँसँग हामीसँग दुईवटा उपकरण छ, तर हामीले अहिले प्रयोग चाहिँ हामीसँग 30जना लेबर एकचोटि प्रयोग गर्दा 30जना लेबर लगाउनुपर्छ। अब हामीले 30जना लेबर रातभरि लगाएर काम गरिरहेकै छौँ। एउटा प्रयोग गर्छौँ र त्यसको भनौँ निरन्तर काम गर्नलाई चाहिँ अर्को स्पेयरमा बस्छ। यस्तो छ, जब सवारी साधन एकदमै सवारी साधन अवरोधै भयो वा बाटो बन्द नै हुने स्थिति आयो भने हामी दिउँसो पनि यो प्रयोग गर्छौँ।
नत्र भने सामान्यतया अत्याधिक सवारी चाप भएको कारणले गर्दा काठमाडौँ जिल्लामा विगत 2 वर्षदेखि हामीले राति मात्र काम गरेका छौँ। दिउँसो चाहिँ हामीले यो पटहोलको काम, पटहोल मेन्टेनेन्सको काम गर्न दिउँसोलाई चाहिँ अलि सम्भव भएको स्थिति छैन। तर जस्तो कहिलेकाहीँ हामी विशेष गरी काठमाडौँका ढलबाट वा खानेपानीको लिकबाट सिङ्क होल फर्मेसन भएको समयमा हामीले दिउँसोको समयमा पनि काम गर्नुपर्ने स्थिति भएको बेलामा चाहिँ हामीले दिउँसो पहिला हामीलाई एम्बुलेन्स नहुँदा सडकमा ग्राह्यता हुँदैन थियो भने अब चाहिँ यो एम्बुलेन्सको रूपमा प्रयोग गरेपछि हामी साइरन बजाउँदै जान्छौँ, समयमै पुग्छौँ र त्यो सिङ्क होल वा बाटो बन्दै भएको स्थितिमा चाहिँ दिउँसो पनि प्रयोग गर्छौँ। अहिले चाहिँ हामी राति मात्रै। हाम्रो सडक विभागका डिभिजन कार्यालयहरूमा नियमित मर्मत सम्भारको लागि सुपरभाइजरहरू साथमा लेन्थ वर्करहरू नियमित रूपमा खटिरहनु भएकै हुन्छ दिउँसोकै समयमा। र त्यो एप चाहिँ विशेष गरी सुपरभाइजरहरूले मेरो आफ्नो निश्चित उहाँहरूको लम्बाइको क्षेत्र तोकिएको हुन्छ, त्यो क्षेत्रमा मेरो जिम्मेवारीको सडकमा यहाँनिर खाल्डो छ भनेर त्यो चाहिँ म्यापमा देखिने गरी उहाँहरूले रिपोर्टिङ गर्न सक्नुहुन्छ। त्यो रिपोर्ट चाहिँ विशेष गरी यो पट होल रिपेयरको लागि व्यवस्थापनमा खटिएका हामी इन्जिनियर, सब इन्जिनियर वा डिभिजन कार्यालयले त्यही अनुसार रुट एलोकेट गर्ने, त्यस्तै गरेर निर्माण सामग्रीको जो गर्ने वा व्यवस्थापन गर्ने अनि त्यसपछि मर्मतको लागि छुट्याउने काम हामीले सुरु गरेका छौँ। त्यसले हामीलाई त्यसको लागि सजिलो बनाएको छ। तर के हो भने यो पब्लिकको लागि वा पब्लिकले जानकारी दिने वा गुनासो गर्ने विषय चाहिँ को चरणमा चाहिँ हाम्रो एप गइसकेको होइन। हाम्रो आन्तरिक व्यवस्थापनको लागि हाम्रो जुन एउटा संयन्त्र छ, नियमित मर्मत सम्भारमा खटिने सुपरभाइजरहरूले र त्यसैको लागि खटिने इन्जिनियर, सब इन्जिनियर लगायतको टोलीले चाहिँ आफ्नो जिम्मेवारीको सडकमा भएको खाल्डाखुल्डीको लागि त्यो एपमा रेकर्ड गर्ने, त्यो एप चाहिँ हाम्रो विभिन्न हाम्रो आफ्नो सडक विभागको संयन्त्रले त्यो एपबाट आएको डाटा चाहिँ वाच गरिराखेको हुन्छ। त्यही अनुसार सडकको प्राथमिकीकरण होइन त, त्यसपछि त्यसको लागि लाग्ने खर्चको व्यवस्थापन लगायतका विषयमा चाहिँ त्यो एपले सहयोगी हुन्छ। त्यो एप चाहिँ प्रयोग हुन सुरु भइसक्यो। जस्तो म तपाईँलाई देखाउन सक्छु, यो एपमा चाहिँ यो RMSR भन्ने एप हुन्छ र यो एपमा चाहिँ म्यापमा हेऱ्यौँ भने हामी अहिले भएको ठाउँ यो निलो लोकेसन हो। यहाँ सो पट होल खिच्यौँ भने अब हाम्रो वरिपरि यो आज काम गर्ने ठाउँको चाहिँ साथीहरूले यहाँ इन्ट्री गर्न भ्याउनु भएको छैन। जस्तो यो रातो देखिएका धब्बाहरू यो पटहोलको रेकर्ड इन्ट्री भइसकेका धब्बाहरू हुन् र यो पटहोल रेकर्ड जुन हामीलाई दिनुभएको छ, अब त्यही अनुसार हामीले जसमा धेरै रातो धब्बा छ त्यो धब्बा भएको सडकलाई चाहिँ पहिलो प्राथमिकतामा, जस्तो अब यहाँनिर यो F082 भन्ने सडकमा चाहिँ अब यहाँ खाल्डाखुल्डीहरू धेरै देखिए भनेर रेकर्डमा देखियो। अब यो चाहिँ तुरुन्तै मर्मतको लागि यसलाई प्राथमिकतामा राख्नुपर्ने भयो। पटहोल भनेर हामीले त्यसलाई अपडेट गरिदिन्छौँ र त्यो रिपेयर पनि हुन्छ। यसको अर्को एउटा फाइदा चाहिँ के छ भने यसबाट हामीले डाटा जेनेरेसन गर्न सक्छौँ र त्यो डाटा जेनेरेसन भएको डाटा चाहिँ हामीले मासिक रूपमा वा साप्ताहिक रूपमा कति पटहोल मर्मत गऱ्यौँ, कति वर्षभरि पटहोल मर्मत गऱ्यौँ वा पटहोलको गुनासो आएको कति समयपछि त्यो पटहोल मर्मत हुँदो रहेछ, त्यस्ता किसिमका डाटाहरू चाहिँ हामीले यो एपबाट जेनेरेट गर्न पनि सक्छौँ। त्यसको अर्को एउटा फाइदा पनि छ। एप डेभलप गराउने समयमा हामीले छलफल गरेका थियौँ, यो सर्वसाधारणको लागि प्रयोग गर्नलाई सरल बनाउन कसरी सकिन्छ भन्ने हाम्रो कोसिसमा के भयो भने हामी यो मोबाइल एपको प्रयोग गरेर गर्ने सफ्टवेयर हो। अनि मोबाइल एपमा जस्तो सर्टेन खाल्डाखुल्डी देखाएर त्यो यो चाहिँ ल्याटिच्युड लङ्गिच्युड कोअर्डिनेट लिएर गर्ने हो। अनि के हुन्छ भने हाम्रो मोबाइल एपको जुन GPS system छ त्यो त 5, 10 वा 2-3 मिटरको इररमा हुन्छ। एउटाले इन्ट्री गर्छ, त्यही खाल्डो अर्कोले पनि फेरि त्यसैले गर्ला, अर्कोले पनि त्यसैले गर्छ।
त्यो हुँदाखेरि चाहिँ एउटै खाल्डो पटक पटक एपमा देखिने भयो र त्यसले गर्दाखेरि के हुने भयो भने एउटा खाल्डो रिपेयर गर्दाखेरि धेरैवटा खाल्डो मर्मत भएको जस्तो डाटा जेनेरेट हुने भयो। त्यो भएर डाटामा इरर आउने समस्या हुने भयो, कम्प्लेक्स हुने भयो। ट्याक्कै 100% एक्युरेट GPS system कसैको मोबाइलमा पनि हुँदैन, होइन। एउटा अर्को चाहिँ के हो भने जस्तो हाम्रो आफ्नै संयन्त्र यो उसको लागि पटहोल रेकग्निसनको लागि चाहिँ सफिसियन्ट छ। त्यो हुनाले हामी यसमा सफल हुन्छौँ। तर गुनासोको लागि वा पब्लिकले वा ट्राफिक पुलिसले पनि होइन, योसँग सम्बन्धित अरू निकाय, स्थानीय निकायका मान्छेहरूले पनि दिन सक्ने गरी अर्को कुनै डेभलप गर्न सकिन्छ कि भनेर यो विभागले चाहिँ छलफल चलाइराखेको स्थिति छ। वा यो चाहिँ कुनै तरिका त्यो सम्बन्धित सुपरभाइजरलाई फोन गरेर वा सुपरभाइजरको मोबाइलमा अलर्ट आउने गरी चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने छलफल भइरहेको छ। सम्बन्धित सबैभन्दा ग्राउन्ड लेभलमा काम गर्ने सुपरभाइजरले यो विषय आइडेन्टिफाई गरेपछि उसले फेरि यो उसमा अपलोड गर्न चाहिँ सक्छ। सम्बन्धित सुपरभाइजरहरूको जस्तो जुन बाटोमा खाल्डो छ त्यो खाल्डो कसले हेर्छ भन्ने इन्फर्मेसन चाहिँ पब्लिकलाई दिनलाई हामीले एउटा एक किसिमको व्यवस्था भनौँ न सिस्टमको डेभलप गर्दैछौँ।